सबैलाई लिडर हुने इच्छा हुन्छ, तर लिडर योगले हुन्छ। हेर्नुहोस्, इच्छा गरेर हुँदैन, काम गर्नुहोस् लिडर हुन्छ। म लिडर हुन्छु भनेर मात्रै हुँदैन। हेर्नुहोस्, म लिडर हुनु चाहेकै थिइनँ त भइपठाएँ। अब त्यहाँदेखि सबैले गाली गर्दाखेरि भोट जितेको मैले। अब योग चाहिन्छ नि यसको लागि, होइन भन्नु, योग हुनैपर्छ। मैले जबरजस्ती गरेर हुँदैन कहीँ न कहीँ। अनि योग सँगसँगै काम पनि ठिक गर्नु पऱ्यो। मेरो योग छ भनेर काम जताततै बिगारे हुँदैन फेरि, त्यो पनि दुइटै चाहिन्छ। हेर्नुहोस्, पोजिटिभ हुनुहोस्, पोजिटिभ विचार लिएर अगाडि आउनुहोस्। कसैलाई केही भन्नु पर्दैन नि, गाली पनि गर्नु पर्दैन, भन्नु पनि पर्दैन। आफ्नो काममा भन्नु ध्यान दिइरहनुहोस्। तपाईँहरूलाई भन्दै जान्छ, तपाईँहरू काम गर्दै जानुहोस्। सुन्नु चाहिँ सक्नुपर्छ, सुन्नु चाहिँ सक्नुपर्छ, सुन्नु चाहिँ सक्नुपर्छ। लिसनिङ ह्याबिट हुनुपर्छ। क्या झाँक्दा चाहिँ ठुलो हुनुपर्छ लिडर हुनेहरूको। मलाई तपाईँहरूले मोबाइल खोलेकोदेखि भन्नेको भयो, एउटा मोबाइलले झन् यति बना भन्थ्यो, अर्को थाकेछ भन्नु जोड्यो, कामै त मलाई भन्ने थियो, मलाई के नोक्सान छैन, सुन्नु त हो, भन्नेकै मुख दुख्छ भन्छ। त्यो सुन्नु चाहिँ सक्नुपर्छ, रियाक्ट गर्नु हुँदैन, आफ्नो काम गरिरहनुहोस् न। त्यतापट्टि ध्यान दियो भने तपाईँहरूको एनर्जी लस्ट हुन्छ, बुझ्नु भएन? म आफ्नो ध्यानमा छु, म आफ्नो पार्टी र सङ्गठनलाई विस्तार गर्नुमा छु भनेपछि अरू मेरो पछाडि छ, अन्त सङ्गठन कसको अगाडि जान्छ? हाम्रै अगाडि जान्छ। हेर्नुहोस्, अरू मेरो पछाडि लागिरहन्छ, म अर्गनाइजेसनपट्टि लागिरहन्छु म। हेर्नुहोस्, त्यही कारण तपाईँहरूले पनि म त्यही कारण भन्छु, पोजिटिभ भएर लाग्नुहोस्। त्यही कारण त्यो ठाउँमा पस्नुभन्दा अगाडि चाहिँ प्रिपेयर्ड हुनुपर्छ। मलाई मान्छेले केही न केही भन्छ र सुन्नु सक्नुपर्छ। मैले हाँसी हाँसी भन्ने एउटा इलेक्टेड मेम्बरहरूकोमा त्यो ठुलो जाँतो लिएर आउनुपर्छ, सानो हुँदैन। झन् पहिला पहिला चाहिँ जवाब दिन्थ्यो, कुट्थ्यो, डर देखाउँथ्यो। आजकल त मेरोमा त्यो ट्रेन्डिङै छैन, जति भन्नु छ त भन्नु पाउँछ। अन्त भन्दाखेरि चाहिँ मान्छेको मन हल्का हुन्छ, के हुन्छ, त्यति त दिनु सक्नु पऱ्यो हामीले। सबै कुरो दिनु नसके पनि त्यति फ्रिडम त दिनु पऱ्यो हामीले। त्यही फ्रिडम दिएर नै अब पहाडमा कहिले पनि आन्दोलन हुँदैन, झमेला हुँदैन। किन पहिला चाहिँ लिडरले थिच्दिएको थिच्दिएको उकुस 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 अन्त एकैचोटि भल्क्यानो त पड्किँदैन नि त। आजकल त पड्किरहन्छ, अनि भल्क्यानो हुँदैन, बुझ्नु भएन? पड्किनु पाइरहन्छ, अनि त्यो भल्क्यानो डल्लो गर्नै पाउँदैन। पहिला चाहिँ लिडरले थिच्थ्यो नि त, थिच्थ्यो, सुन्नु पर्थ्यो, एक कान्टे थियो। अनि अहिले त हेर्नु न, कतिवटा कामहरू म हेर्छु कन्टेस्ट भइरहेको छ म्याक्सिमम् कामहरू। अनि राम्रो ट्रेन्डिङ हो नि यो, यही त हो डेमोक्रेसी, नराम्रो भन्दिनँ म। अन्त कन्टेस्ट गर्दा पनि पार्टीको हुन्छ, नगर्ने पनि पार्टीकै हुन्छ। हेर्नुहोस्, यो नराम्रो होइन, यो राम्रो ट्रेन्डिङ हो। अझै सरकारकै पैसा बच्छ, कसैले 10 रुपियाँमा गर्ने ठाउँमा 5 रुपियाँमा गर्नु भन्दा त 5 रुपियाँमा गराउँछु नि हामी, बुझ्नुभयो? म त्यसलाई पनि भन्नु भन्दैन, म त सबलाई पोजिटिभ लिएर हिँड्ने मान्छे हो। त्यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु म, हामी जतिसक्दो हेर्नुहोस् पोजिटिभ थट्स लिएर जानुपर्छ, पोजिटिभ विचार गर्नुपर्छ। हुन्छै हुन्छ, नहुने कुरो केही पनि छैन, हुन्छ। सबै कुरो राम्रै हुने त राम्रो सोच्नु पऱ्यो नि, राम्रो सोच्नुपर्छ, राम्रो विचार लिएर आउनुपर्छ। हेर्नुहोस्, तपाईँहरू मान्नुहुन्छ त 5 वर्ष अगाडि सायद मलाई जत्तिको पहाडमा लिडर गाली खाने नेता पनि थिएन। 5 वर्ष अगाडि सबैले सायद यो हलमा बस्ने तपाईँहरू 80%ले मलाई गाली गर्नुभएको, 80%ले यो हलमा बस्नु भएको। तर 5 वर्षमा यहीँ पहाडको मान्छेले भोट हालेर तपाईँको अगाडि आएर बोल्नु मलाई बनायो नि त। 5 वर्षमा तपाईँहरूकै यो पहाडको मलाई मान्छेले नै फेरि भोट दिएर जग्गामा ल्याएको भनेपछि मान्छेलाई गालीको जवाब गालीले दिनु हुँदैन रहेछ भन्ने एउटा प्रुफ गरिदिएँ नि त मैले, बुझ्नु भएन? हामी जतिसुकै गाली गरेर अङ्गामाल गर्नु सक्नुपर्छ, आफूले हुने कुरा गरिदिनु सक्नुपर्छ। त यसले मलाई भोट हालेन, त्यसले मलाई भोट हालेन, हामीले मान्छेलाई फ्रिडम दिएको छ नि भोट हाल्नु। अनि मान्छेले पनि बुझ्छ नि त, कन्सियस भएछ नि पहाडको मान्छे, भोट कुन चाहिँ भोट कहाँ हाल्नुपर्ने, कुन चाहिँ भोट कहाँ हाल्नुपर्ने। हेर्नुहोस्, मान्छेलाई ब्लेम गर्नु भएन नि, मान्छे कन्सियस भएको, हाम्रो पहाडवासी कन्सियस हुँदैछ भनेर बुझ्नुपर्छ हामीले। र मान्छेको विलमाथि हामी एगेन्स्टमा जानु हुँदैन, मान्छेको सोच मान्छेको विचारको एगेन्स्टमा हामी कहिले पनि जानु हुँदैन। उहाँहरूले आफ्नो खुसीलाई कहाँ हाल्नुपर्छ हाल्यो। अब जति बेला पञ्चायत यिनीहरूले पञ्चायत चलाउँछ भने हामीलाई हाल्यो, जति बेला जिटिए चलाउँछ फेरि हामीलाई हाल्यो उहाँहरूले। अब म्युनिसिपालिटी आउँदा चाहिँ फेरि हेर्नुहोस् हामीलाई हाल्छ।